आजको पहिलो टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले DRS gaming र T2K sports बिचको विषयलाई लिएर रुल्सको कुरा जोड्दै किलर वाइटीको लाइभ च्याटमा अत्यधिक क्रिटिसाइज र हेट दिएको देखिन्छ, विशेष गरी रुल्सलाई टार्गेट गरेर, जुन कुरा तपाईँहरूले स्क्रिनमा पनि स्पष्ट देख्न सक्नुहुनेछ। तर यो सबै कुरा गेमभित्रको कन्टेक्स्ट हो, जहाँ जसको शक्ति उसैको भक्ति भन्ने कुरा लागू हुन्छ। त्यसैले अडियन्सले दुवै टिमलाई समान रेस्पेक्ट दिनु जरुरी देखिन्छ। रुल्सले आफ्नो लाइभ स्ट्रिमको अन्तिम मोमेन्टमा अब ग्यारेजको लागि झगडा हुन्छ भन्ने कुरा भनेका थिए, तर अडियन्सले त्यो कुरा नबुझी फोन कल वा फेस टु फेस भएर झगडा गर्न लागेको अर्थ लिँदा अहिले रुल्सलाई गाली गर्न थालिएको देखिन्छ। वास्तवमा रुल्सले के भन्न खोजेका थिए भन्ने कुरा तपाईँहरूलाई स्पष्ट रूपमा बुझाउने प्रयास हामी गर्दैछौँ, किनकि बुझ्ने अडियन्सले सधैँ रेस्पेक्ट र सपोर्ट देखाउँछन्, नबुझ्ने अडियन्सको सोच फरक हुन सक्छ। सो फर्स्टमा एकजना अडियन्सले टिटुके रुल्सको च्याटमा "Why you are going DRS drop?" भनेर रुल्सलाई ती अडियन्सले क्वेसन गर्नुहुन्छ। रुल्सले रिप्लाईमा के भन्नुहुन्छ भने ग्यारेज टिटुकेले पनि लिने भएर भन्ने एन्सर दिनुभएको छ र अब टिटुके र डिआरएसलाई नै ग्यारेज चाहिएको छ, त्यही भएर यी दुई टिमको इन गेममा झगडा या फाइट हुने कुरा रुल्सले सबै अडियन्सलाई जानकारी दिनुभएको छ। यानि कि गेमभित्र यी दुई टिमको फाइटले अझै टुर्नामेन्टलाई एक्साइटिङ बनाउने भएको छ। तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको छ, त्यो कुरा भने तल कमेन्ट्समा भन्नुहोला।
Thank you for the membership. Rule 20, why you are going on DS drop? DS drop? Garage हामीले लिने रे, अनि त्यो भएर गएको। ग्यारेज चाहियो रे, अनि लिन गएको। अनि हामीले पहिले भन्थ्यो, थर्ड पार्टी आउने टिमलाई हामी उ गर्दैनौँ भनेर। हामी चुप लाएर आफ्नो ड्रप क्लास खेल्दा खेल्दा अनि यहाँ थर्ड पार्टी हान्न आएपछि अनि हामीलाई पनि ग्यारेज चाहियो, लिन गयो, सिधै कुरा। नो बकवास, अब ग्यारेजको लागि नै झगडा हुन्छ अब। के।